कसरी बोल्दा ठिक होला त? नमस्ते सेवा सम्पूर्ण साथीहरूलाई स्वागत छ भ्लगमा। अनि के छ खबर, सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु। र यति बेला चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि टक्कसँग म चाहिँ खानाहरू बनाउँदैछु, यहाँ देख्न सक्नुहुनेछ। कस्तो अल्छी लाग्छ भने आजभोलि त लास्टै अल्छी लाग्छ हो। यसो एकछिन टक्कसँग होइन बस्नु पनि अल्छी लाग्छ, हिँड्नु पनि अल्छी लाग्छ। के भएको यस्तो लास्टै अल्छी भयो त बाब्रे। जति बेला पनि निन्द्रा मात्र लाग्छ, निन्द्रा मात्र लाग्ने। उफ, के हो यस्तो? झन् यतै बुक छ यस्तो छ है, टक्कसँग पढ्नुपर्छ, झन् लास्टै निन्द्रा लाग्छ, निन्द्रा लाग्छ। उफ, के भयो हो यस्तो त यार। म त यसो त हुन्न होला नि त होइन। के गरौँ के गरौँ कसो गरौँ भन्छु, जति बेला नि निन्द्रा लाग्छ, जति बेला नि निन्द्रा लाग्छ। के भएको यस्तो गाइसहरू भन्नु पऱ्यो कि यो निन्द्रा चाहिँ कसरी हटाउने हो? म चौबिसै घन्टामा चौबिसै घन्टा सुत भन्दा नि मलाई एकदम निन्द्रा लाग्छ भने यार। के गर्ने हो? यसो भएन, नयाँ च्यानल खोलेको हो साथीहरू, यसो टक्कसँग लाइक सब्सक्राइब पनि गरिदिनु न हो गाइसहरू ल भनेर भन्छु नि म है यहाँबाट। भएन साथीहरू, टक्कसँग होइन। कस्तो छ मेरो यसो के भन्छ बोल्नु सिक्नु पऱ्यो भनेको कसरी बोल्दा ठिक होला त? हाँ के पानी आयो? मलाई बोलाउनु थाल्नु भयो त, म जानु पऱ्यो, पानी पऱ्यो रे होइन टक्कसँग होइन। साथीहरू भाइ यस्तै छ जिन्दगानीमा। जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्ण साथीहरूले सुहाउने भिडियोलाई नै फुल वाच गरिदिनु होला अनि टक्कसँग सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु मेरो हृदयदेखि नै है। भन्दै आजलाई फेरि बाई बाई, अर्को भिडियोमा चाहिँ एकदम धमादारको साथ आउनेछु भन्दै आजलाई बाई बाई।